मेरो सिनेरिया फुल चाहिँ यसरी फुलेको छ मेरो, हेर्नुहोस् ल, यति दामी फुलेको छ नि सिनेरिया फुल चाहिँ। जम्मा मैले 55वटा पट हालेको थिएँ होइन, ती सबैमा यति दामी दामी भएको छ, हेर्नुहोस् ल। हजुरहरू कसलाई फुल मनपर्छ, तर फुल त सबलाई मनपर्छ नि होइन। तपाईँहरूलाई यसको बिजन चाहियो भने, सिड चाहियो भने म दिन्छु अर्को पालि मेरो युट्युब हेरेर होइन। हजुरहरू कसले चाहिन्छ म दिन्छु। यो चाहिँ मैले मुनि तल राखेको होइन, माथि पनि राखेको। यो चाहिँ मैले माथि छतमा राखेको होइन, यसरी फुलेको छ। यसरी यो चाहिँ अर्किड हो, यसरी फुलेको छ साथीहरू। यस्तो अर्किड पनि छ मेरोमा, चाहिँ येल्लो, अरू अर्किड चाहिँ फुलेको छैन। यो चाहिँ सिनेरिया छ हेर्नुहोस् ल। तल चाहिँ बारीहरू छ हाम्रो। लुम्दार लाग्थ्यो कि लुम्दारले डिस्टर्ब गर्दछ। उता चाहिँ घरहरू छ। साथीहरू, आज चाहिँ म यो सुँगुरको मोमो बनाउँछु, हेर्दै गर्नुहोस् ल मेरो भिडियो। यो चाहिँ 1.5 केजी हो यो मासु चाहिँ होइन। यसको म किमा गरेर मोमो बनाउँछु। अहिले मोमो पनि पाक्यो साथीहरू, म चाहिँ आगोमा पकाएको मोमो पाक्यो, मजाले पाक्यो। अब खाने बेलामा भेट्छु हजुरहरूसँग, मेरो भिडियो हेर्दै गर्नुहोस् ल। हजुर सबैजनालाई नमस्ते, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ र होइन। म चाहिँ आज मुकबाङ भिडियो लिएर आएको छु। मुकबाङ भिडियोमा चाहिँ के भने नि, अघि तपाईँहरूलाई देखाइसकेँ मैले पपको मोमो होइन, सुँगुरको मासुको मोमो र यहाँ चाहिँ अचार पिउनुको लागि चाहिँ स्प्राइट छ। खाइ ल साथीहरू, चिसो हुन्छ होला फेरि, एकछिनमै त चिसो हुन्छ। तातो तातो रहेछ। अचार चाहिँ मैले यसरी प्लेटसँग लिएर सुप आउनुपर्छ, दामी रहेछ। मुनिले पनि खाने मोमो। मोमो चाहिँ दामी भएको, मोमो चाहिँ यस्तो मनपर्छ मलाई, सुप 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 आउने। अचार चाहिँ अचारहरू सुप चाहिँ नखाएको नि बेसी उयो हुन्छ होला नि। अघि भर्खर पानी खाएको थिएँ कि। यो चाहिँ मैले बेलुकाको खाना खाएको, अहिले चाहिँ बेलुकाको 7 बज्यो। उयो अचार चाहिँ मैले टमाटर, लसुन र डल्ले खोर्सानी लगाएको, अकबरी खोर्सानी लगाएर पिचेको।
साथीहरू, म चाहिँ यति चाहिँ खाइसकिनँ, किनभने नि सुँगुरको मासुको मोमोले चाहिँ होइन अलिकति खाँदा उयो भइहाल्छ नि त, सब्जीको भए चाहिँ अलिक बेसी खान सक्थ्यो होला कि, मासुको चाहिँ बेसी खान सक्दैन। र हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। फेरि पनि अर्को भिडियोमा भेट्नेछु हजुरहरूसँग। Okay, bye bye, good night.